नमस्ते। अहिले चाहिँ बिहानको चाहिँ 4 बज्न आँट्यो होइन। हाम्रो चाहिँ हस्पिटल जाने बेला हुन आँट्यो। उर्मिलालाई चाहिँ म उठाउँदैछु, हेर्न उठ्नै मानिरहेको छैन। राति सुतै छैन रहेछ। अघि भर्खरसम्म अनलाइन देखिरहेको थियो। यता हेर त, अनलाइन 2 our आएको भन्दै थियो। नसुते कि? उठ उठ, चिया खान उठ ल पहिला, आऊ उठ, फ्रेस हो, आइज हस्पिटलमा गएर सुत अब। फ्रेस हो ल। सुतिनौ? निन्द्रा लागेन? ल चिया खा ल। आज चाहिँ 4 बजेर 20 मिनट गइसक्यो होइन। अब हेरौँ माथि कतिजना आछन् के छन्। दाइहरूलाई चाहिँ आज बाटोमै भेटे, माथि गएर आइसक्यो होला त्यही पनि होइन। र बुवा पनि आइसक्नु भएको छ। गुटुङ टुङ टुङ लाएर ल कति 8 नम्बर, 8मा ल उर्मिला चाहिँ।
दिने मान्छे भयो नि लौ न भन्नु।
यो सबैजनालाई चाहिँ सबै चिज मनपर्छ भन्ने चाहिँ हुँदैन होइन। तर आज हाम्रो चाहिँ फ्राइडेको दिन हो नि त होइन। अनि यो फ्राइडेको दिन चाहिँ प्राय प्राय जम्मै बिरामीहरूलाई चाहिँ समोसा मनपर्ने टोलीहरू हुनुहुन्छ क्या होइन। त्यही भएर म चाहिँ बिहान चाहिँ फर्स्ट आवरमै समोसा लिन आउँछु फ्राइडेको दिन चाहिँ होइन। आज चाहिँ लगभग मैले चाहिँ यताउति गर्दाखेरि होइन लगभग 40वटा जति समोसा लिएर जान्छु होला होइन यहाँनिरबाट होइन। बिहान चाहिँ सबै प्रायः समोसा खाने बिरामी हुनुहुन्छ भनौँ न। अहिले बिहान यतिखेर आयो भने चाहिँ क्यान्टिनमा चाहिँ, यो चाहिँ हस्पिटलको क्यान्टिन हो क्या, यहाँ चाहिँ पुरै तातो तातो समोसा भेट्छ क्या। अब लगभग 5-7 मिनटमा रेडी हुन्छ होइन। अनि बिहान बिहान समोसा खाने बानी छ बिरामीहरूलाई चाहिँ होइन। प्रायः फ्राइडेको चाहिँ प्रायः सबै बिरामीले खानुहुन्छ भनौँ न। च्याप्पै समोसा लिएर आएको होइन, माथि लैजान्छु। के खायो बुढी?
समोसा।
मनपर्छ? कतिवटा खाइछ आज?
त्यस्ता तिनवटा।
तिनवटा समोसा
पुग्यो मलाई।
पुग्यो अब?
म खाँदिनँ भने होइन, त्यो हालेपछि।
हो र? एउटा अझै बाँकी छ।
नखाने पुग्यो।
थत्, अहिले एकछिनपछि खाउँ त मिलाएर हेरेर ल।
मलाई चाहिँदैन।
चाहिँदैन?
टिस्यु खै?
टिस्यु यहाँ चाहिँ ल। सुगर लो हुन्छ क्या फेरि अहिलेपछि क्या, त्यही भएर यति खा। अहिलेपछि के खानु मन लाग्यो फोन गर है त, तलबाट म ल्याइदिन्छु ल। हामी चाहिँ आउँदाखेरि हाम्रो चाहिँ आज लगभग 8 नम्बर पऱ्यो होइन। अनि 9, 10 नम्बर पर्ने मान्छे चाहिँ फिर्ता जानु पऱ्यो कि। हाम्रो दिलीप दाईको चाहिँ लास्टमा आइपुग्नु भएको थियो होइन। अनि के भयो भने लास्टमा आइपुग्दाखेरि चाहिँ मेसिन बिग्रेको रहेछ दुइटा होइन। अब दाइले डायलिसिसै गर्नु पाएन अहिले क्या। अब दाइ फर्केर जानु पऱ्यो। अब दाइ चाहिँ लगभग अब 10 बजेपछि फेरि आउनु पऱ्यो क्या। त्यही झ्याउ हुन्छ, यही झ्याउ हुने क्या। बिहान चाहिँ ढिला भयो भने अरू चाहिँ केही नै हुँदैन होइन। अब 2-5 मिनट तलमाथि भएर त फरक पर्दैन होइन। अब अहिले फर्केर जानु पऱ्यो भने झ्याउ हो नि त। बिहान यस बेला 4 बजी उठेर आएर होइन फेरि फर्केर जानु पऱ्यो भने त नमिठो हुन्छ नि त होइन। त्यही भएर नै हो क्या उर्मिला चाहिँ अलिक बढी कर गर्ने कारण क्या, बिहान ढिला भयो भने रिसाउने कारण होइन। अब के गर्ने अब यस्तै छ। मेन्टेनेन्स चाहिँ गतिलो छैन क्या यो हस्पिटलको चाहिँ खासमा चाहिँ क्या, मेन्टेनेन्स अलिक गतिलो हुनु पनि। अनि आज चाहिँ मैले पनि यहाँको समोसा खाइदिएछु है, बिरामीलाई ल्याइदिएको समोसा हो। मलाई खासै बिहान यस्तो समोसा खान चाहिँ मन पर्दैन होइन। उर्मिलाले नखाने भनेर कर गर्न थालिन्, फाल्नुभन्दा त खानु जात भनेर खाइदिएको। अनि मैले नि म चाहिँ उर्मिलालाई डायलिसिसमा छोडेर चाहिँ मेरो हल्का काम छ होइन, त्यही भएर म एकछिन चाहिँ सानो काममा जाँदैछु होइन। म आउनु त आइहाल्छु, 15-20 मिनटमा आइपुग्छु। अब एकछिनसम्म चाहिँ उर्मिलालाई खासै फरक नपर्ला भनेर म चाहिँ एकैछिन बाहिर हिँडेको छु है। यो भाइ चाहिँ यहाँ चेकिङ भइरहेको चाहिँ पुरै ट्राफिकलाई उ गरेर भागेछ होइन। यी हेर्नु ल, ट्राफिकले लखाट्दैछ होइन। ल त्यो भाइलाई यार कुट्छ क्या हो यार। ल ल ल ल ल ल हातै पो हाल्यो यार ट्राफिकले त यार। ल ल मान्छे कुटिदिरहेको क्या, यस्तो गर्नु त पाइँदैन, के भन्ने अब यस्तै छ नेपालमा। खासमा त्यहाँ चेकिङ भइरहेको रहेछ होइन, चेकिङ हुँदा हुँदै भाग रहेछ क्या। हुन त अब ट्राफिकले त्यसरी हातपात हाल्न त नहुने हो होइन, अब के भन्ने, अब ट्याङ ट्याङ कुटिदिएर क्या, अब के भन्ने, अब यस्तै छ यहाँ, जसको शक्ति उसकै भक्ति भने जस्तो छ है। उर्मिलाको चाहिँ अब 1 घन्टा बाँकी छ होइन। मस्त निदाएर रहेछ मेरो बुढी चाहिँ आइपुग्दाखेरि। आज चाहिँ सुगर लो सो केही भएको छैन है, धन्न। ल हाम्रो यी कुरुवाहरू चाहिँ बाहिर यसरी बस्नुपर्छ है।
त्यो के अक्सिजन लेभल कम भयो, अक्सिजन लेभल कम भएको
उहाँ चाहिँ आनन्दले बस्दै हुनुहुन्छ। ल भित्र दाइले डायलिसिस गरिरहेछ, त्यही भएर बाहिर
उर्मिलाको।
त्यही भएर अक्सिजन ल्याएको त घर।
उहाँको मेचा बसिराख्नु भएको रहेछ।
त्यो ठिक छ।
त्यो भयो भने सहिलो हुँदैछ क्या।
एक थर्मस खाएको भने नि पानी
पानी ए किन पानी त्यो प्यास लाग्यो? त्यस्तै अब कहिले काहीँ के गर्ने,
नखाने भनेको टेर्दै टेर्दैन।
अब प्यास लाग्छ, कति चाहिँ बार्ने के चाहिँ बार्ने।
होइन, हिँड्न सक्यो भने त ठिकै छ नि, अब बोक्नुपर्छ, कति गाह्रो हुन्छ।
त्यही त, त्यही भएर गाह्रो हुन्छ दाइलाई त।
सित चाहिँ एकजना साथीले गफ गर्नु भएको रहेछ होइन, यहीँ भर्ना गरे अरे होइन, 3 तला माथि यो अर्कै बिल्डिङ हो क्या। खोज्दै आइरहेको छु, हेरौँ उहाँलाई भेट हुन्छ कि हुँदैन, के हुन्छ अब। भेटी भने भेटी, भेटिनँ भने भेटिनँ, के अन्त अब। त्यो फेरि अर्कै बिल्डिङपट्टि रहेछ, अनि यहाँ खोज्दैछु म ठाउँ चाहिँ होस्। त्यही हो ल, 1001 भन्दै हुन्थ्यो मान्छे यहीँभित्र होला। सन्जु मुखिया
हजुर,
चिन्नुहुन्न मलाई, के गर्ने
ए नमस्ते।
चिनिनँ म।
है। नमस्ते।
नमस्ते, मैले त चिनेँ।
ए
ए नमस्ते दाइ, चिनेँ अहिले चिनेँ।
नमस्ते, के छ तपाईँलाई?
मुढाइदिनु न, अहिले ठिकै छ दाइ।
ठिक छ है?
मुढाइदिनु न।
होइन पर्दैन, म एकछिन बसेरै हिँडिहाल्छु म त्यो पनि। के छ तपाईँलाई, के भएर ल्याउनु भयो?
अहिले मेरो चाहिँ हड्डी खिया ट्राकिएको छ नि त, यो चाहिँ के अरे कटिरन भन्ने औषधिले
हड्डी के भएको रे? ए
खिएर अपरेसन गर्नु पऱ्यो हिपको।
ए है,
पहिले पहिले दाहिनेको गरेको, अनि अहिले देब्रेको गर्नु पऱ्यो। अनि
बस्नु न।
हाम्रो डायलिसिस त भइरहेको छ नि है।
त्यस्तो
डायलिसिस चाहिँ कहाँ गर्नुहुन्छ साँच्चै?
वीर हस्पिटल।
वीर हस्पिटलमा है। अब डायलिसिसमा छ, अब त्यसलाई अलिक गाह्रो भए जस्तो भइरह्यो, अब उसलाई के ल्याउनु, अब अहिले सिद्धिने बेला त हुन आँट्यो।
दिदी चाहिँ आउनु भएन? ए ए
अनि यसो म चाहिँ हजुर
ए बिहानको पालो हो तपाईँहरूको?
ए
म चाहिँ यसो भेट्न भनेर तपाईँलाई छिरिहालेँ नि।
ए डायलिसिस मेरो चाहिँ त्यहाँ वीर हस्पिटलमा भइरहेछ।
अनि डायलिसिस गर्नु उता जाने कि?
अब अस्तिको दिन चाहिँ त्यहीँ वीर हस्पिटलमा गयौँ,
अपरेसन
हजुर
अनि यहाँनिर चाहिँ पैसा लाग्छ भनेर उता चाहिँ फ्री नै भएको छ नि त, अनि त्यही भएर अपरेसन भइन्जेलसम्म चाहिँ त्यहीँनिर गर्नु पऱ्यो भनेर।
अँ त्यही त, डायलिसिस गर्नु चाहिँ यहाँ भर्ना भयो भने पठाउँछ?
अँ, पठाउनु
डक्टरसँग कुरा गरेर अनि
पठाउँछ है। ए त्यही त नि, त्यसो हो भने त ठिक भयो, नत्र त्यहाँ ए
फेरि बेलुकाको टाइम छ नि त हाम्रो, 5 बजीदेखि 9 बजीसम्म लाग्छ।
नत्र यहाँ गर्नु पऱ्यो भने त खर्च लाग्यो झन् है।
अँ,
कति भयो अरे साँच्चै तपाईँको गरेको?
मेरो 1 वर्ष ठ्याक्कै पुसमा 1 वर्ष पुग्यो।
1 वर्ष भयो है। ए
मलाई रोग लागेको चाहिँ 7 वर्ष भयो।
उसमा एक वर्ष
ए रोग लाग्यो 7 वर्ष भयो है। पहिला के थियो, सुगर प्रेसर थियो?
सुगर भन्दा पनि त्यो एसएलई भन्ने एउटा
सुगर
एसएलई थियो है। ए एसएलई थियो है,
एसएलईले गर्दा, यसको साइड इफेक्टले गर्दा सबै शरीरभरि
त्यही भएर
किडनी नै हान्थ्यो।
ठिकै छ,
औषधि खाँदा खाँदा अनि कन्ट्रोल त भइरहेको थियो। अनि
भइरहेको थियो, अब गयो अहिले किडनी अब त्यही त।
एउटा।
त्यही मात्रै गयो भने चाहिँ हिप पनि दुइटै गयो। अस्ति दाहिनेको अपरेसन गर्दा देब्रेको पनि त्यति धेरै गएको छैन भनेर यता पनि सानो अपरेसन जस्तै प्वाल बनाएर जेस ब्लडहरू खेल्ने बाटो बनाइदिनु भएको थियो डक्टरहरूले यहीँ अपरेसन गर्दा। अनि त्यो पनि भएन। पछि यो अब 6 महिना 6-7 महिना पछाडि फेरि यताको पनि दाहिने जस्तै भयो।
ए है, के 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 प्रब्लम आउने क्या फेरि? एउटा ल किडनी गए त हुन्थ्यो नि होइन,
कहिले के कहिले के हेर्नु न,
फेरि किडनीले त्यो फेरि मेरो झन्डै आँखा पनि हानिदिएको थियो।
झन् आँखामा नि हान्दै झन्डै।
कटिलोन बन्द गऱ्यौँ।
अनि त्यो बन्द गरिसके पछाडि चाहिँ
अलि ठिक छ।
अनि चेक गरायौँ नि उता तिलगङ्गामा गएर
चस्मा
ए है,
चस्मा
सस्माहरू सबै
ए आँखा अहिले चाहिँ ठिकै छ।
सबै लिएर
अहिले चाहिँ ठिकै छ।
अहिले ठिक। त्यतिखेर त मधुरो देख्ने क्या पुरा, चस्मा नलाउने।
पुरै मधुरै देख्न थाल्यो है।
कटिलोनहरू औषधिहरू सब बन्द गऱ्यौँ। बन्द गरे पछाडि
चरणको त चेक पनि भइसकेको थियो। फेरि यो खुट्टाले गर्दाखेरि
ए खुट्टाले गर्दाखेरि मिलेन अहिले है।
ए हिँड्नै नहुने, दुखेर दुखेर अनि हिँड्नै नभइसके पछाडि अहिले चाहिँ पहिला त व्हिलचेयर हुँदै हिँड्नु पर्थ्यो, हिँड्नै नहुने, बोक्नु पर्थ्यो। अनि अहिले चाहिँ यो खुट्टा अपरेसन गरेपछि यो चाहिँ ठिक भयो।
ए यो चाहिँ ठिक भयो अहिले।
यो चाहिँ दुखाइ सुखाइ केही छैन। अनि अहिले चाहिँ यो फेरि त्यस्तै भएको छ।
फेरि यसको नि अपरेसन गर्नुपर्ने?
त्यही भएर भर्ना भएर बसेको, सोमबारको डेट ल्याएछ।
सोमबार
ए सोमबार अपरेसन भन्ने छ है।
हजुर,
ए कहाँ हो घर साँच्ची तपाईँको?
घर मेरो माइत चाहिँ इलाम हो, घर पाँचथर
हाम्रो घर चाहिँ पाँच
ए अनि अहिले डायलिसिस गर्न कहाँ बस्नुहुन्छ?
यता कपन
कपन।
कपन बस्नुहुन्छ है। कपन कहाँ?
माथि यो राम मन्दिर छ नि, अलिक उता कञ्चनकुवामा, त्यो राम मन्दिरभन्दा अलिक परतिर त्यो
राम मन्दिर। ए जस्तै एरियातिर।
त्यही एरिया राम मन्दिरभन्दा अलिक परै होला
त्यतातिर चाहिँ म गइरहेको हुन्छु प्रायः।
हजुर, त्यतै कता बस्छु भन्दै हुनुहुन्थ्यो दिदीले त।
हाम्रो त्योभन्दा अलिक उतापट्टि भङ्गाल हो।
बङ्गाल।
रोग लागेपछि है के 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 के
रोग लागेपछि के के हो के के हो, एउटा मात्रै रोग लागे त हुन्थ्यो नि त। फेरि यो रोगले चाहिँ सबैपट्टि हानिदिने रहेछ क्या।
सबै तान्छ। कहिले के कहिले के
यो रोगीलाई फेरि सुगर प्रेसर के के हो के के सब बनाएको।
त्यही भने।
दिदीको चाहिँ के भएर त्यस्तो भयो र?
उसको त थाहै भएन नि, एकैचोटि आउँदाखेरि मृगौला फेल भइसक्यो रहेछ। अब स्पेसल्ली अब कहिले छातीले गर्दा भन्नुहुन्छ डक्टरले, कहिले केले भन्नुहुन्छ, एक्ज्याक्ट यही भन्ने नै नहुने रहेछ क्या।
भएन है।
हाम्रो पनि सुरुमा रोग त यस्तो सानो दाग थियो, साउन बेला हो। अनि यहाँ दाग थियो, हामी पहिले मेडिकल जोरपाटीको थियौँ, अनि मेडिकल कलेजमा देखायौँ, होल बडी चेक गऱ्यौँ, केही छैन भन्यो।
केही छैन भने पहिला
अनि यो बाहिर फेसमा त्यो उयो छालाको हो भन्यो, छालाको पनि देखायौँ।
औषधि सौषधिहरू सब त्यो उयो देखा रोग लक्षण देखाएको रहेछ।
ऱ्यासेस आएको थियो भनेपछि पहिला।
अब हामीलाई चाहिँ अब यस्तो रोग भयो भनेर त थाहा भएन नि त।
भएन नि त त्यही त।
अनि अब डक्टरहरूले पनि भनिदिनु भएन, यो छालाको रोग हो यस्तो यस्तो भनेर भन्नुभयो।
हामी डाइरेक्ट
अनि यो अनुहार त मेरो त हेरिसक्नु थिएन नि, पुरै कालो,
है।
डुबिआएको जस्तो पुरै उक्किएको
दुबियाएको जस्तो थोप्ला थोप्ला होइन, पुरा कालो न अनुहार त पुरै नचिन्ने कालो भइसकेको थियो।
ए
अहिले यतिको भएको हो है।
अहिले है त्यही त।
अनि त्यस पछाडि हामी गाउँ गयौँ। गाउँ गइसके पछाडि चाहिँ फिदिम हस्पिटलमा गयौँ। त्यहाँनिर चाहिँ पिसाबमा इन्फेक्सन छ भनेर भन्नुभयो क्या। अनि त्यहाँ पनि फेरि अब आयुर्वेदिकको दबाई नखानु पर्ने थिएछ।
आयुर्वेदिक खानुभयो?
आयुर्वेदिकको दबाई पनि खाइदिएँ। अब थाहा भएन, अब के थाहा त होइन, अब सुरु सुरुमा त कसरी अब आफूलाई ठिक हुन्छ, अब ठिक हुन्छ भन्नेतिर लागिन्छ नि त, हो कि न।
त्यही त त्यही त त्यही, कसरी हुन्छ विषो हुन्छ भन्ने ठिक बनाउनु। हो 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 एकदम एकदम एकदम।
अनि त्यहाँ गइसके पछाडि हामी चाहिँ आयुर्वेदिकको दबाई खायौँ। आयुर्वेदिकको दबाई भन्नुहुन्छ भने त्यो धुलो खाँदा चाहिँ अलिकति ठिक हुन्थेछ क्या हो। टब्लेट दिनुभएको थियो। टब्लेट चाहिँ मेरो यो नाइटोदेखि यहाँ माथिसम्म नपचेर स्टेप स्टेप भएको थियो क्या। पिसाबै नहुने, पिसाब आउँदा जस्तो हुन्थ्यो, मान्छे सुन्निएर जानु आँटिसक्यो।
ए
कपालहरू पुरा अब कपालहरू झरेर है, कपालहरू सबै झरिसक्यो। अनि झन् गाह्रो हुँदै गइसक्यो, झन् गाह्रो, टोइलेट नहुने, पिसाब पनि नहुने। त्यस पछाडि यो फिकल पशुपतिमा एकजना गुरु हुनुहुन्छ, त्यहाँनिर गयौँ। त्यहाँ गइसकेपछि किडनीमा इन्फेक्सन भएको छ, तपाईँ हस्पिटल गइहाल्नु भन्नुभयो क्या।
ए
त्यस पछाडि हामी हस्पिटल गोपाकियामा गयौँ। गोपाकियामा गइसके पछाडि किडनीमा यस्तो यस्तो असर भएको छ, यसैले भन्ने रोगले भइसकेको छ भनेर भन्नुभयो। अनि त्यस पछाडि औषधि दिनुभएको थियो। औषधि खाँदै थियौँ खाँदै थियौँ, ठिक त हुँदै थियो। ठिक भन्दा भन्दै किडनी नै हानिदिइहाल्यो दुइटै।
त्यही
अनि लास्टमा गएर अन्त हप्ताको दुईचोटि डायलिसिस गर्नुपर्छ भन्नुभयो।
है।
अनि पुसमा चाहिँ म धेरै साह्रो भएँ, बिरामी होइन, उहाँ पनि बाहिर हुनुहुन्थ्यो नि त, धेरै साह्रो भएँ। अनि बिराम भएर अनि आउनुभयो।
ए ल केयर गर्नु। म चाहिँ अब लागि उसको सिद्धिने पनि बेला हुन आँट्यो है।
ए हुन्छ, दिदीलाई पनि छिटो स्वस्थ लाभको कामना।
भेटौँला नि। ल तपाईँ ल ल होइन, भेटेको भनिहाल्छु नि म गएर, उसले भनेर त म आएको, अनि बिहानै भने उसले जा है भेट्न भनेर।
भेटेको थिएँ भनिदिनु न। अब त आउनु त हुन्न होला, उहाँ त अब सक्नुहुन्न होला।
अँ ऊ त अब अहिले अलि है,
भेट्नु त मन थियो मलाई पनि।
अब कहिले,
पछि भेटौँला नि फेरि मिलाएर, के फरक परेर।
अब चाहिँ कहिलेको पालो छ?
अब आज शुक्रबार होइन, अब सोमबारको तारिक छ, सोमबार अपरेसन है तपाईँको? अपरेसन गर्न उतै आउनुहुन्छ नि तपाईँ? ए यहीँ तल पनि गर्छ है अहिले त है?
यहाँ त।
ए अँ, म चाहिँ हाम्रो उहाँ सिस्टरलाई भेटेर आएँ होइन, अब यहाँ डायलिसिसमा आइपुगेको छु। उर्मिला चाहिँ फेरि म भएन भने बिउजेपछि म चाहि नै हाल्छु उसलाई चाहिँ फेरि है एकदमै। कति आधी घन्टा रहेछ नि त अब?
हजुर।
अँ ठ्याक्कै 27 मिनट छ। त्यत्रो पुग्यो, घट्यो।
सँग लगाएर अनि किन अक्सिजन दिनु पर्ने डक्टरलाई देखाएर गरेको छ।
अँ अँ
9.79 थियो मेरो, अहिले 6 3.40 घटाएर रहेछ।
अँ ए कति चाँडो घट्यो? इन्फेक्सनले गर्दा घट्यो होला है?
खोइ त्यत्रो स्पिड त घट्नु नपर्ने,
त्यही भने अचम्म लाग्यो मलाई, यत्रो घट्ने भने त अनि।
12सम्म पुगेको थियो होइन, 12बाट 10 आउनुलाई 3 महिना जति लाग्यो है।
अँ अँ
अनि 10 नम्बर 9.79 आउनु 3 महिना लाग्यो होइन। 9.79बाट अस्ति 30 गते नापेको मैले होइन। अहिले किन सास फेर्न गाह्रो हुने सबै टेस्ट गरेर हेरेको त
स्वाट्टै भएछ।
6 रहेछ। अहिले त 6 पनि छैन होला, 6 पनि 2-3 दिन अगाडि पर एक दिनमै त्यति घटिरहेको रहेछ।
ए त्यही भएर यो हेमोग्लोबिन त आफैले पनि हप्ता दिनमा आफै चेक गर्ने क्या बरु
अहिले त 6 पनि छैन जस्तो।
है, त्यही भने।
अब 10 डक्टरले यो एन्जियोग्राफी गरेपछि तपाईँले 10 गर्नुपर्छ भन्यो, 2 पोइन्ट दिए पनि 6बाट 10 कहाँ पुग्छ त अब
अँ त्यही त
होइन, 8 हुने भयो।
8
8.40 हुनुपर्ने हो, तर हिजो अस्ति घटेको हुन्छ, डायलिसिसले घटाउँछ अरे।
अँ अलिअलि घट्यो होला।
पर दिन कति भयो त 3400 घट्यो भने 150 117 ml घटिरहेको। अनि मेरो हिसाबमा कति भने कति हुनुपर्ने भने 6.40 थियो है।
अँ
अब म त्यस गरिहाल्छु नि त, 6.40 र 2 कति भयो 8.40।
8.40।
8.40मा मेरो 3 दिनको घट्छ। 3 दिनमा मेरो 8.40 भनेपछि 500 जति घट्छ।
अँ
अस्तिको हिसाबले भनेको 8.40मा 500 गर्दा 7.9 हुनुपर्छ मेरो क्या। अब टेस्टले अब थाहा हुन्छ
अँ अब चेक गरेपछि थाहा भयो।
7.9 भनेपछि अस्तिको स्पिडले घट्यो भने 7.9 हुन्छ। अब गाँजा खाएर बढाएको छ भने प्लस हुन्छ, होइन अझै त्यही छ भने 7.9 7.8। अब टेस्ट गरेर थाहा भइहाल्छ।
त्यही अब चेक गर्दा थाहा हुन्छ नि त दाइ।
केले?
यसको बजाएको होइन, त्यसको साउन्ड आएको हो कि भनेको होइन रहेछ। हाम्रो शिशिरको चाहिँ हेर्नु न, त्यो पम्प ग्याटबाट चाहिँ होइन डायलिसिस गरिरहेको थियो नि त उसको त, अब फिस्टुला बनाउनु मिलेन नि त होइन उसको। अब फेरि आज हेर्नु न, बिहानदेखि सिस्टरले ट्राई गर्नुभएको, अब पम्प ग्याटबाट पनि ब्लड फ्लो नै आएको छैन क्या। अनि ऊ चाहिँ बिचरा पुरै तनावमा भइरहेछ भने हेर्नु न, कति दुःख पाउँछ यो बाबुले नि। उयो चाहिँ ल्याउनु भएको छैन, ल्याइदिउँ के लक गरे छैन, ल्याइदिउँ।
बाहिर छ, छैन अहिले अर्कै।
अरू दाइको चाहिँ बिहान तालेछ दाइ, के फर्किनु पऱ्यो आज है?
आज फर्किनु पऱ्यो।
मेसिन
मेसिन बिग्रिएको कारणले गर्दा फर्किनु पऱ्यो।
है बिहान आउनु भएको थियो है,
बिहान आएको 9 o'clockमा फेरि आउँछु भनेको छ।
त्यही भने अब फर्स्टमा हालिदिन्छ तपाईँको आज होस्।
आज
त्यही त, बिहान फर्केर जानु पऱ्यो, आउनु मात्र भयो नि त दाइ।
घरै पुग्यो, घर पुगेर अनि आइयो फेरि।
त्यही त, त्यही भने।
ल लाग्यो हामी, बाई बाई। ल बहिनी बाई बाई। ल दाइ ठिक छ अहिले है। ल हामी चाहिँ लाग्यौँ त्यसो भए। आज अलिक ठिक छ उर्मिलालाई जे होस्।
अब फाइनली हामी चाहिँ घर आइपुगेका छौँ उर्मिलाले लिएर होइन। आजको दिन चाहिँ यस्तै भयो। जे होस् मैले आज त्यहाँ सन्जु बहिनीलाई पनि भेटेँ है। उहाँको पनि स्वास्थ्य अवस्था चाहिँ त्यही हो, दुईवटा मृगौला फेल भएर उहाँ पनि तनावमा हुनुहुँदो रहेछ है। अनि साथै आज अब त्यो ट्राफिकको लफडा पनि देखिहाल्यो है। अब यस्तै छ नेपालको नियम कानुन है। तपाईँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँ सिद्धाउँछु। भिडियो हेरिदिनु भयो, thank you so much for नमस्ते। लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला है। Thank you.